डराउला बैसालु स्वरसित जोगिनलाई गाह्रो भो चोरसित चरी भए आउँथे उडेर।
महलभित्र मायाको खोर हो कि कसलाई के थाहा म आफै चोर हो कि चरी भए आउँथे उडेर।
नमस्कार। सारङ्गी संसारको पर्खाइमा रहनुभएका देश तथा विदेशबाट हामीलाई हेरिरहनुभएका दर्शक महानुभावहरूलाई आज पनि हार्दिक स्वागत गर्न आइपुगेँ म कमल। वास्तवमा यति बेला संसारभरि कोरोना भाइरसको त्रासले गर्दा हाम्रा नेपाली दाजुभाइ तथा विदेशी संसारभरिका मान्छेहरू एकदमै त्रसित बनिरहेको अवस्था छ र नेपालमा पनि यसको अत्यन्तै ठुलो डर र त्रास फैलिरहेको छ। सरकारले पनि यसको रोकथामका लागि धेरै नै प्रयास गरिरहेको छ र यो प्रयास हामीले पनि गर्न जरुरी छ। यो एउटा सन्देश दिनको लागि पनि आज हामीले सारङ्गी संसारमा पाल्नुभएका अतिथि कलाकार यसै गरी वाद्यवादकज्यूहरूलाई एउटा सङ्केत स्वरूप अथवा हामी एकदमै सचेत भएर हिँड्न जरुरी छ। हामी आफैले आफैलाई एकदमै सचेत बनाउन जरुरी छ। जस्तो कि हामीले बाटोमा हिँड्दाखेरि हामीले मास्क लगाएर हिँड्नु जरुरी छ र बारम्बार हात धोएर सेनिटाइजरले हात सफा गर्नु जरुरी छ। यस्तै हामीले आफ्नो एकदमै सरसफाइमा ध्यान दिन एकदमै जरुरी छ। यो एउटा सन्देश प्रवाहको लागि आज मैले गीतभन्दा पनि अगाडि एउटा अलिकति चेतना जाओस्, नेपाल अधिराज्यभरि देश तथा विदेशमा जति पनि हाम्रो सारङ्गी संसारलाई माया गर्नुहुन्छ यहाँहरूले पनि आफ्नो ख्याल आफै गर्नुहोला भन्ने एउटा सुझाव अथवा सचेतनाको लागि आज मैले वास्तवमा यो एकदम मास्क चाहिँ किनेर लिएको छु। हाम्रो आज कलाकारलाई एउटा मास्क बाँडेर आजको कार्यक्रम सुरुवात गर्ने हाम्रो एउटा जमर्को रहेको छ। एउटा खादा उडाउनु भन्दा यो मास्क दिँदाखेरि यसले चाहिँ केही अर्थ राख्ला भन्ने मैले अनुमान गरेको छु। र यति बेला भने हाम्रो कलाकारहरूलाई अनि वाद्यवादकहरूलाई अतिथिहरूलाई यो मास्क वितरण गर्नको लागि म सङ्गीत हर्मेललाई विशेष आग्रह गर्न चाहन्छु। र आज हाम्रो कलाकारमा अत्यन्तै विशिष्ट व्यक्तित्व लोक तथा दोहोरी गायक राजु परियार दाजु हुनुहुन्छ, लमजुङबाट हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी चिताउने ठिटो हुनुहुन्छ शीतल गुरुङ, यहाँलाई पनि हार्दिक स्वागत छ। र यता उहाँलाई साथ दिँदै हुनुहुन्छ किरण मगर हुनुहुन्छ गोर्खाबाट, यहाँलाई पनि हार्दिक स्वागत छ। र पछाडिपट्टि बस्नुभएको छ जाजरकोटबाट हुनुहुन्छ, पछाडिपट्टि हुनुहुन्छ जाजरकोटबाट मनोज बुढा हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी सोलुखुम्बुबाट हुनुहुन्छ कुमार कार्की, यहाँलाई पनि हार्दिक स्वागत छ भने बागलुङबाट लेखनाथ विश्वकर्मा पाल्नु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ। र यसै गरी आज सारङ्गी संसारमा राजु दाईसँग प्रतिमा विश्वकर्माको अलिकति एउटा बेजोड दोहोरी हुनेवाला छ, यो पनि जानकारी गराउँ। प्रतिमालाई पनि हामी मास्क हस्तान्तरण गर्छौँ। यसै गरी लमजुङे चेली हुनुहुन्छ शारदा विश्वकर्मा, लमजुङे चेली हुनुहुन्छ शारदा रसाइली, यहाँलाई पनि हार्दिक स्वागत छ सारङ्गी संसारमा। र यता पछाडिपट्टि र आज हाम्रो अतिथिको रूपमा गायिका हुनुहुन्छ, सुन्दरी गायिका हुनुहुन्छ सुशीला परियार हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। यसै गरी तारा बस्ने दिदी पाल्नु भएको छ, निकै टाढादेखि आउनु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ। र यता निशा सुनार हुनुहुन्छ, निशा सुनारलाई पनि विशेष स्वागत छ। र यता पछाडिपट्टि हाम्रो वाद्यवादनमा हुनुहुन्छ, आज हार्मोनियममा रहेर साथ दिँदै हुनुहुन्छ गेम थापा हुनुहुन्छ, यहाँलाई पनि हामी मास्क वितरण गरेर स्वागत गर्न चाहन्छौँ। र यता बाँसुरीमा करण परियार हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। र यता अर्को मादलमा हाम्रो महेन्द्र तिवारीजी हुनुहुन्छ सल्यानबाट, यहाँलाई पनि हार्दिक स्वागत छ। र यता प्रवीण मगर हुनुहुन्छ प्युठानबाट, होइन, यहाँलाई पनि हार्दिक स्वागत छ, प्युठानबाट प्रवीण मगर हुनुहुन्छ। र यता क्यामेरामा आज ताराकान्त विश्वकर्मा हुनुहुन्छ, ताराकान्त विश्वकर्मालाई पनि म यो मास्क हस्तान्तरण गर्न के अरे ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। र यता हाम्रो क्यामेराम्यान ताराकान्त विश्वकर्मा, जो सारङ्गी संसारको एकदमै महत्त्वपूर्ण व्यक्ति, क्यामेरा एडिट लगायत सम्पूर्ण कामको जिम्मा ताराकान्त विश्वकर्माको हातमा छ। यसै गरी अर्जुन लोहार हुनुहुन्छ क्यामेरामा, यहाँलाई पनि हार्दिक स्वागत छ। अर्जुन लोहारजीलाई पनि हाम्रो मास्क वितरण गर्ने कार्यक्रम छ, यहाँलाई पनि हार्दिक स्वागत छ। सारङ्गी संसारको क्यामेराम्यान हुनुहुन्छ। यसै गरी पदम विश्वकर्मा साउन्ड सिस्टममा हुनुहुन्छ, यहाँलाई पनि हामी यो मास्क वितरण गर्न गइरहेका छौँ। र सङ्गीता हर्मेललाई एक पिस, एक पिस मलाई है त, ल धन्यवाद छ। हाम्रो एउटा सचेतनाको लागि मास्क वितरण, राजु दाई कस्तो अनुभूति गर्नुभएको छ? यो हामीले ठुलो काम त गरेका छैनौँ होइन, एउटा मास्क वितरण गरेका मात्र छौँ सारङ्गी संसारमा आज एउटा चेतनाको लागि।
मास्कको सर्टेज भयो बेलामा होइन, यदि मास्क पाउनु पनि ठुलो राहत हो मलाई होइन।
म त अझ दोहोरी गाउने बेला नै मास्क लगाएर दोहोरी गाउँ जस्तो लागिरहेको छ। तर यो कस्तो हुन्छ भने सबभन्दा हामीमा एउटा कुरा बजारमा आइरहेका कुराहरू पनि छन्, यो आफैमा महत्त्वपूर्ण कुराहरू जस्तो लाग्छ मलाई। सबभन्दा पहिला आफै सचेत हुनु जरुरी छ र हुलमुल होइन, यतिखेर हामी आफै अब केही एउटा हातमा दलेर बसेछौँ होइन, त्यो पनि एउटा अपनाउने तातो पानीदेखि लिएर ज्यानलाई एकदम हट गरेर राख्नुपर्छ अरे भन्ने कुरो डाक्टर साहबहरूबाट सुन्ने आएको छ। त्यस कारण हाम्रो सबभन्दा पहिला मनोबल तातो हुनुपर्छ, चिसो नराखिकन बस्नुपर्छ भन्ने मेरो सुझाव हो दर्शकवृन्दलाई। कालगति भन्ने कुरा आफ्नो ठाउँमा छ, यो महामारीबाट जोगिनु तपाईँहरू सबैको कर्तव्य उत्तिकै नआउँछ भन्ने मैले महसुस गरेको छु।
धन्यवाद छ। एउटा समय एकदमै प्रतिकूल छ वास्तवमा हाम्रो लागि, त्यति अनुकूल छैन। यसरी दुई चारजना आठ दसजना जम्मा हुँदा पनि कतै कसैमा चाहिँ भएर हामीले एकदम नजान्ने जो तरिकाले सर्ने हो कि भन्ने त्रास छ र पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर राजु दाई आउनु भएको छ र यता प्रतिमा लगायत सम्पूर्णलाई स्वागत गरिसकेका छौँ। अब भने हामी दाई कुन भाकामा दोहोरी खेल्दैछौँ?
आज म धेरै वर्ष अगाडि गीत गाएको थिएँ एउटा, सिर्जना वीर थापाजीको, अहिले अमेरिका हुनुहुन्छ उहाँ, मलाई सम्झिरहेको छु, जहिले पनि उहाँहरूलाई सम्झिरहेकै हुन्छु।
हजुर हजुर
अनि उहाँहरूको पनि स्वास्थ्य अवस्था कस्तो छ, केही नहोस् भगवान्सँग कामना गर्छु होइन।
हजुर।
विदेशको ठाउँमा हुनुहुन्छ, उहाँकै लयमा चरी भए आउँथे उडेर, फुला भए हितैको मायाले लाउँथे चढेर। आज आफ्नै बहिनीसँग जिस्किनु छ, कसरी अप्ठ्यारो लागिरहेको छ।
दर्शक महानुभावहरू, अब भने हामी ढिला नगरिकन आजको प्रस्तुतिलाई अगाडि बढाउने अनुमति चाहन्छौँ, स्वीकार्नुहोला।
पिरतीको बिन्ती भाउ बिसाउँदा दङ्गै पर्छु मायालु रिसाउँदा, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर। बिन्ती भाउ बिसाउँदा दङ्गै पर्छु मायालु रिसाउँदा, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर।
हे आफ्नै जोबन थाल्या छ रिसाउन, धेरै आए बिन्ती भाउ बिसाउन, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर। थाल्या छ रिसाउन, धेरै आए बिन्ती भाउ बिसाउन, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर।
सक्छौ आफ्नै जवानी सपार सिमे भूमि रिसाउनी नपार, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर। जवानी सपार सिमे भूमि रिसाउनी नपार, चरी भए आउँथे
वनको नि हेला सिमे भूमि रिसाउँछन् यही बेला। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे जोडेर। वनको नि हेला सिमे भूमि रिसाउँछन् यही बेला। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर। चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर।
भाकलपुर गर है नानी आधा कल्चो पार्देला जवानी, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। गर है नानी आधा कल्चो पार्देला जवानी, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर।
हे देवी देउता काहीँ छैन भागेको, कसले होला आँखामा राखेको। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर। काहीँ छैन भागेको, कसले होला आँखामा राखेको। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर। चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर।
देवी देउता नजरमै पाउँदा नि थाहै हुन्न घरमा चोर आउँदा नि, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर। नजरमा पाउँदा नि थाहै हुन्न घरमा चोर आउँदा नि, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर। चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर।
हे को डराउला बैसालु स्वरसित, जोगिनलाई गाह्रो भो चोरसित। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर। बैसालु स्वरसित जोगिनलाई गाह्रो भो चोरसित। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर। चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर।
महलभित्र मायाको खोर हो कि कसलाई के थाहा म आफै चोर हो कि, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए मायाको मायालाई लाउँथे छोडेर। मायाको खोर साठो अर्कै देऊ उपमा मै आइदिउँला हावाको रूपमा, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर। अर्कै देऊ उपमा म आइदिउँला हावाको रूपमा, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर। चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर।
हे चलिरहन्छ हुरी र बतास पत्तै पाउन खाटी चोर कता छ। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर। हुरी र बतास पत्तै पाउन खाटी चोर कता छ। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर। चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर।
मेरी सानो नबोला मैना झैँ नजरैमा छु तिम्रो ऐना झैँ, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर। नबोला मैना झैँ नजरैमा छु तिम्रो ऐना झैँ, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर। चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर।
हे मेरो जोबान हुन्छ कि अधुरो, ऐना पनि देखिन्छ मधुरो। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर। हुन्छ कि अधुरो ऐना पनि देखिन्छ मधुरो। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर। चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर।
त्यति साह्रै सफा त छैन म घर पछाडि फालेको ऐनामा, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर। सफा त छैन म घर पछाडि फालेको ऐनामा, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर। चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर।
हे के भनौ र डराउनी लाछीलाई, दुनियाँको नजरको साक्षीलाई। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर।
साक्षी बसियो नजरको कवाडी भो जिन्दगी बजारको, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। बसियो नजरको कबाडी भो जिन्दगी बजारको, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर।
हे धेरै हुन्छन् बिगार्ने त मलाई थाहा छ ऐनाको महत्व। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर। बिगार्ने त मलाई थाहा छ ऐनाको महत्व। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर। चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर।
लली जोबन घर्केको छ सानो, अलिकति चर्केको छ सानो, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। घर्केको छ सानो, अलिकति चर्केको छ सानो, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर।
हे डुलाउला नि मायाको गाउँतिर, टालौला नि चर्केको ठाउँतिर। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे जोडेर। मायाको गाउँतिर टालौला नि चर्केको ठाउँतिर, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर। चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे छोडेर।
मरोइदिउँला दुःख र चोटमा, सजाइराखे मायाको कोठामा, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। दुःख र चोटमा सजाइराखे मायाको कोठामा, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर।
कै हुनु छ तिमी रोएमा पनि रुनु छ। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। ऐना कै हुनु छ तिमी रोएमा पनि रुनु छ। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर।
हे अब ऐना कोठामा सर्ने छ, कहिले काहीँ त लजाउन पर्ने छ। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। कोठामा सर्ने छ, कहिले काहीँ त लजाउन पर्ने छ। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर।
तिम्रो ऐना तिम्रै हो खुसी, लजाएर नमारे बुर्कुसी। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। तिम्रै हो खुसी, लजाएर नमारे भुर्कुसी। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। चरी भए आउँथे उडेर, फुल भए आउँदै मायालाई लाउँथे चुडेर।
हे सारा सपना सजाउँदै आए म, सोच्दा सोच्दै लजाउँदै आए म। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। सजाउँदै आए म, सोच्दा सोच्दै लजाउँदै आए म। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर।
कस्तो होला त्यो छाया पाउने दिन, मलाई हेर्दै लिपस्टिक लाउने दिन। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। त्यो छाया पाउने दिन मलाई हेर्दै लिपस्टिक लाउने दिन। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर।
हे साडी चोलो लुकाई झोलामा लजाएर निस्किन्छु होला म। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। लुकाई
झन्भन्दा साह्रो छ ऐना बिना निस्किनै गाह्रो छ, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। झन्भन्दा साह्रो छ ऐना बिना निस्किनै गाह्रो छ, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर।
हे फैलिसके मायाका रागहरू, नदेखाउनु पुराना दागहरू। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। मायाका रागहरू नदेखाउनु पुराना दागहरू, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर।
तिम्रो साथी भित्तामा टाले, तिमीले पनि कर्समा नफाले, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। भित्तामा टाले, तिमीले पनि कर्समा नफाले, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर।
हे आउँदो रहेछ ऐनाकै नाम सानो, तिमीलाई हेर्दै निदाउन पाम सानो। चरी भए आउँथे उडेर,
चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। ऐनाकै नाम सानो, तिमीलाई हेर्दै निदाउन पाम सानो, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर।
हजुर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चोडेर। असाध्यै मिठो गीत राजु दाईले लगभग आजभन्दा झन्डै 15 वर्ष अगाडि गाएको यो भाका आज फेरि एउटा नयाँ प्रतिभासँग, एउटा नयाँ आवाजसँग दाईको आवाज मिसिन पाएको छ आज। वास्तवमा म एकदमै खुसी छु किनकि मेरो बहिनी प्रतिमाले अहिलेसम्म नगाएको मान्छे, अहिलेसम्म मैले यसरी उसले गाएको चाहिँ मलाई थाहै थिएन, तर आज दाईसँग एउटा गाउने आँट मात्रै गर्यो, यसमा चाहिँ उसलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आज राजु दाईले हामी लगभग म चाहिँ 9-10 क्लास पढ्ने बेलामा यो निस्केको भाका आज जस्ताको तस्तै उस्तै आवाज अनि शब्दमा त अब दाईसँग के कुरा गर्नु र होइन।
आज एउटा नयाँ प्रतिभासँग त्यति पुरानो भाका प्रस्तुत गर्दै गर्दा कस्तो अनुभूति गर्नुभयो दाइले?
होइन, मैले वास्तवमा अस्ति एकचोटि मैले कहिले यो स्वर सुनेको थिएँ गुनगुनाएको, वास्तवमा मेरो नजरमा ऊ प्रतिमा नाम होइन प्रतिभा नाम राख्छ आजबाट होइन। त्यस कारणले पनि मैले यो स्वर कसको होला भन्ने सुन्दाखेरि बहिनीको रहेछ होइन। पक्कै पनि यस बहिनीको स्वर चाहिँ अझ यो लाइभ रेकर्डमा भन्दा स्टुडियोमा अलिक दम देखेँ मैले जुन रेकर्डिङको लागि, किनकि अहिले बजारमा रेकर्डिङको माहौलमा अलिक कमै मात्रामा बहिनीहरू भाइहरू देखिन्छन् होइन। रेकर्डिङ भोइस यस्तालाई भनिन्छ ताकि त्यो त्यसमा लागि पर्फेक्ट लाग्यो मलाई बहिनीको स्वर। त्यस कारणले शब्द त गाइन्छ नै होइन, तर जुन आजको शब्दहरू बाणहरू खेल्ने तरिका, शब्द खेल्ने तरिका छ जुन एउटै विषयमा यसरी बगिदिनु भयो, म एकदम खुसी छु। आगामी दिनमा प्रतिमा होइन प्रतिभाको प्रतिभा अझै बढ्दै जाओस् मेरो शुभकामना।
पक्कै पनि एउटा सर्जक आफैमा गायक सर्जक हुनुहुन्छ। वास्तवमा दाजुले चाहनुभयो भने भर्खरको भर्खर नयाँ भाका नयाँ थेगोसहित गीत बनाउन सक्ने क्षमता छ। र पछिल्लो समय नेपाल लोक स्टारमा हामीले जुन एउटा दाईको गीत सुनेका थियौँ, न्याउली बरु डालीमा करायो, त्यो वास्तवमा त्यसले जो कसैको पनि मन चोडाल्न सक्ने खालको त्यो आवाजको धनी दाजु आज हाम्रो सारङ्गी संसारमा हुनुहुन्छ। हामीसँग त्यति धेरै एउटा प्रविधि छैन र पनि हामीले एउटा प्रयास गरेका छौँ र हाम्रो प्रयासलाई दाजुले एकदमै आत्मसात गर्दै हामीलाई निरन्तर साथ दिनुभएको छ, हामीलाई निरन्तर सहयोग गर्नुभएको छ। यसको लागि दाजुप्रति हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। र यति बेला पनि म प्रतिमातर्फ लाग्दैछु। आज राजु दाईसँग दोहोरी भेट्दा कस्तो अनुभूति भयो? योभन्दा अगाडिको दोहोरी र आजको दोहोरीमा के फरक भयो आज?
आज चाहिँ मलाई एकदमै खुसी लागेको छ, किनकि हामी सानै हुँदा दाइलाई टिभीमा देख्दाखेरि यो मान्छेहरू त टिभीभित्रै हुन्छ होला भन्ने सोचिन्थ्यो र आज चाहिँ दाइसँग
टिभी बाहिर छैन
अनि दाइसँग आज प्रत्यक्ष गीत गाउँदा कतै यो मेरो सपना त होइन जस्तो लागिरहेछ, तर यो विपना हो। राजु दाइसँग भेट्न त पाउँछ कि पाउन्न होला भन्ने सोच हुन्थ्यो, तर आज दाइसँगै बसेर गाउन पाएँ। दाइले एकदम राम्रोसँग मलाई एकदम लिडिङ गरेर लैजानु भयो। म नयाँ मान्छे, मलाई दोहोरी गाउन पनि राम्रोसँग आउँदैन, तर दाइले चाहिँ एकदम राम्रोसँग हातमा समातेर डोर्याउँदै लैजानु भयो। धेरै धेरै खुसी छु।
होइन, यस्तो छ अब त्यो हातमा समाउनु भन्दा नि अब त्यो माइक स्टुडियोको माइक समाउनुपर्छ त्यो हातले है। मेरो फेरि एकचोटि शुभकामना।
हुन्छ दाइ।
पक्कै पनि राजु दाईले मन पराएको स्वर अथवा राजु दाईले एउटा स्टुडियोको लागि पर्फेक्ट छ भनेर चाहिँ एउटा दर्शक सामु भनिदिइराख्दा
हुन त म आधिकारिक निकाय त होइन, स्वर राम्रो नराम्रो भन्ने होइन, तर मेरो नजरमा त्यस्तो परेको।
तैपनि आजसम्म लगभग दाईलाई पनि थाहा छैन कि मैले कतिजना गायिकाहरूसँग गाएँ, होइन दाई? कुनै त्यस्तो हेक्का छैन। हिजो बिमा कुमारी दुरादेखि, त्योभन्दा अगाडि कोही हुनुहुन्थ्यो दाइ, याद छ हजुरलाई? बिमा कुमारी दुरादेखि लिएर अहिले पछिल्लो समय विष्णु माझी हुँदै, देवी घरती पूर्णकला विशी हुँदै हुँदै अहिलेका नयाँ प्रतिभासँग पनि दाइले गाउँदै हुनुहुन्छ। यो एउटा इतिहास, एउटा नेपाली लोक तथा दोहोरी गीतको एउटा जिउँदो इतिहासको रूपमा हामीले दाइलाई पाउँछौँ। यदि हामीले अब चाहिँ लोकगीतको बारेमा, अबको चाहिँ लोकदोहोरीको बारेमा अबको पुस्ताले यदि केही कुरा सिक्नु र जान्नु छ भने राजु दाईसँग सम्पर्क गर्दा हुन्छ, मलाई चाहिँ त्यो लाग्छ, होइन?
होइन, सरी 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 भाइ, म पनि नै म किन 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 भन्दिनँ भने अब यसको लागि जुन यो लोकदोहोरीको लागि अहिले दोहोरी हाम्रो दोहोरी प्रतिष्ठानले पनि यो दोहोरी क्लासहरू दिइराखेको छ अरे होइन, त्यो राम्रो कुरा हो, त्यसमा गएर पनि सिक्न सकिन्छ। मैले सुनेको छु, हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो मलाई, रमेश विजय सरले, उहाँले भनेअनुसार अनि यो दोहोरी गीत प्रतिष्ठानमा यो खोलेको हुनाले जो पनि इच्छुक भाइ बहिनीहरू त्यहाँ गएर दोहोरीप्रति, यो दोहोरी भन्ने कुरो कस्तो हुन्छ भने एउटा विषयवस्तु सिर्जना गर्नु गाह्रो हो। विषयवस्तु भएपछि त्यो अटोमेटिक आफूले डेभलप गर्दै जाने कुरा हो। विषयवस्तुहरू त्यो विभिन्न टेक्निकहरू त्यहाँ सिकाउनु, त्यो टेक्निक सिकाउने दोहोरीलाई होइन। अहिले फेरि कस्तो छ भने त्योभित्र पनि स्वर हुन्छ, दोहोरीभित्र विशेष त स्वरलाई हेरिन्छ, स्वर शब्द हेरिन्छ होइन। त्यो सबै दोहोरी प्रतिष्ठानले अहिले सिकाइराखेको मैले खबर पाएको छु। यो एकदम खुसीको कुरा छ। त्यहाँ गएर पनि अझै यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ।
आफ्नो अत्यन्तै अमूल्य सुझाव, सल्लाह र आफ्नो समय दिनुभएकोमा राजु दाईप्रति विशेष आभार व्यक्त गर्दै र यतिन्जेलसम्म मलाई क्यामेरामा साथ दिने मेरो आफ्नो प्रिय भाइ ताराकान्त विश्वकर्मा, यसै गरी अर्जुन लोहार र साउन्ड सिस्टममा पदम विश्वकर्मा हुनुहुन्छ र यता मेरो पछाडिपट्टिबाट एकदमै दरिलो साथ दिँदै हुनुहुन्छ हाम्रो वाद्यवादकज्यूहरू, यसै गरी हाम्रो अतिथि पाहुनाहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै र यतिन्जेलसम्म हेर्नुहुने हाम्रो दर्शक महानुभावलाई पनि विशेष धन्यवाद दिँदै यो साङ्गीतिक विषयबाट हामी सबैजनालाई बिदा दिनुहोस्। हस्त नमस्कार।
Thank you.